हे गाइज, आज हामी बात गरौँ G2G प्रोसेसको बारेमा। इजरायलमा फरेन केयर गिभरहरूलाई ल्याउनुको लागि, यानि कि हायर गर्नुको लागि चलाइने प्रोसेस G2G process के हो र यसको के एडभान्टेजेसहरू के के छ र डिसएडभान्टेजेसहरू के के छन् त? र दुईटा गभर्मेन्टको बिचमा बाइलेटरल एग्रिमेन्ट भए पश्चात सुरु हुने प्रोसेस चाहिँ G2G process हो र यसमा चाहिँ गभर्मेन्ट इन्टिटिजहरू इन्भल्भ भएको कारणले गर्दामा यो लो कस्ट पर्छ। तर हरेक कुरोको एउटा पोजिटिभ एस्पेक्ट्स हुन्छ भने नेगेटिभ एस्पेक्ट्स पनि हुन्छ र जस्तै एडभान्टेजेस हुन्छ भने डिसएडभान्टेजेसहरू पनि हुन्छ। र पहिला बात गरौँ एडभान्टेजेसको बारेमा। लो कस्ट, गभर्मेन्ट टु गभर्मेन्ट भएको कारणले गर्दामा चाहिँ पोटेन्सियली यहाँ चाहिँ लोवर कस्ट पर्छ। किन भन्दाखेरि इम्प्लोयरलाई पनि कम पर्छ र आउने मान्छेलाई पनि कम पर्छ। किन भन्दाखेरि यहाँ प्राइभेट एजेन्सिसहरूको इन्भल्भमेन्ट कम भएको हुन्छ। त्यो कारणले गर्दामा यो लो कस्ट पर्छ है। अर्को इन्क्रिज ट्रान्सपेरेन्सी। अब ट्रान्सपेरेन्सी बढेर जान्छ। किन भन्दाखेरि चाहिँ यसको प्रोसिड्योर रिक्वायरमेन्ट्समा चाहिँ सबै गभर्मेन्ट इन्टिटिजहरूको हात भएको कारणले गर्दामा चाहिँ यसलाई बुझ्नु, यसको रिक्वायरमेन्ट्स र यसको प्रोसेसलाई बुझ्नुको लागि सजिलो पर्छ र यसको ट्रान्सपेरेन्सी चाहिँ बढेर जान्छ। अर्को पोटेन्सियली हायर क्वान्टिटी। के भन्दाखेरि यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको अब जस्तै जो मान्छेलाई केयर चाहिन्छ, त्यो स्ट्यान्डर्डको केयर उसले पाउँछ के G2Gमा चाहिँ, र उसले रिलायबल केयर गिभर्सहरू पाउनु सक्छ। अर्को रिड्युस्ड एक्सप्लोइटेसन। अब यसमा चाहिँ government to government direct involve भएको कारणले गर्दामा रिस्क अफ एक्सप्लोइटेसन घटेर जान्छ र अनफेयर जो लेबरको प्र्याक्टिसेसहरू छ नि, त्यो पनि खतम भएर जान्छ। र योहरू चाहिँ भयो एडभान्टेजेस। अब बात गरौँ डिसएडभान्टेजेसको बारेमा। पहिला आउँछ लिमिटेड चोइसेस। अब गभर्मेन्ट टु गभर्मेन्ट प्रोसेसमा के हुन्छ भन्दाखेरि इम्प्लोयरहरूको हातमा पनि लिमिटेड चोइसेस रहन्छ। उनीहरूले आफूले चाहेको जस्तो केयर गिभर उनीहरूले ल्याउनु सक्दैन। भन्नुको मतलब अब पहिला प्राइभेट सेक्टरमा के हुन्छ भन्दाखेरि तपाईँहरू आउनुभन्दा अगाडि नै इम्प्लोयरले तपाईँलाई भिडियो कल गरेर हेर्छ र तपाईँको बात सुन्छ र तपाईँको इन्टरभ्यू लिन्छ। त्यो सब गर्नु चाहिँ यहाँ कम भएर जान्छ, त्यसको चान्सेस कम भएर जान्छ। अर्को के छ? Potential delays. अब इनिसियल स्टेजमा के हुन्छ भन्दा गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट भएको कारणले गर्दामा त्यहाँ नेगोसिएसन हुन्छ, एग्रिमेन्ट्स हुन्छ, किसिम प्रकारको चिजहरू भएको कारणले गर्दामा चाहिँ ओभरअल जो प्रोसेस छ त्यो चाहिँ डिले भएर जान्छ हो। भन्नुको मतलब अब जस्तै अब काफी साह्रो चिज हुन्छ। अब अर्को कुरो के छ भन्दाखेरि, अर्को कुरो के पनि हुन्छ भन्दाखेरि यसमा जस्तै इजरायलमा पहिला ए गभर्मेन्ट छ अरे, होइन? त्यो ए गभर्मेन्ट र इन्डियाको ए गभर्मेन्टको बिचमा बाइलेटरल एग्रिमेन्ट भएको छ अरे र सेकेन्ड इलेक्सन हुँदाखेरि बी गभर्मेन्ट आउँछ अरे इजरायलमा र इन्डियामा पनि बी गभर्मेन्ट आउँछ अरे। उनीहरूको बिचमा बाइलेटरल एग्रिमेन्ट्स खतम भएर त्यसलाई अब नेगोसिएसन हुनु अझै टाइम लाग्छ भने त फेरि G2G खोलिनु टाइम लाग्यो नि त। र यस्तो चाहिँ प्रोसेस हुनसक्छ है। प्रोसेस यो कारणले गर्दा पनि डिले हुनसक्छ र अरू नेगोसिएसनहरू, एग्रिमेन्ट्सहरूले गर्दा पनि कोही बेला प्रोसेस ढिलो हुन्छ। अर्को के छ? Less flexibility. अब G2G प्रोसेसमा चाहिँ के छ भन्दाखेरि रिक्वायरमेन्ट्स इन्डिभिजुअल, अब त्यो आउने मान्छेको रिक्वायरमेन्ट्सहरू पनि धेरै बढेर जान्छ। जस्तै अब प्राइभेट गराउने मान्छेले जस्तै पहिला क्लास 8देखिको आउनु पाउँछ भनेर भन्दै थियो भने यहाँ तपाईँको +2 हुनै पर्यो र अरू रिक्वायरमेन्ट्सहरू पनि हुनै पर्यो। जस्तै भन्नुको मतलब हेर, नर्सिङ ट्रेनिङ गरेकै हुनुपर्छ भन्ने त्यस्तो, लाइक मैले एउटा इक्जाम्पल दिएको, त्यस्तो हुनसक्छ है। र त्यसमा लेस फ्लेक्सिबिलिटीको कुरा आउँछ, लेस फ्लेक्सिबिलिटीको कुरा आउँछ है। अर्को डिसएडभान्टेजेस के छ भन्दा डिपेन्डेन्सी ओन गभर्मेन्ट पोलिसिज। के हो भन्दाखेरि यो प्रोसेसमा चाहिँ अब रुल्स एन्ड रेगुलेसन भयो, पोलिसिस भयो, त्यो दुइटै गभर्मेन्टकोले इन्फ्लुएन्स भएको कारणले गर्दामा चाहिँ यसको अनसर्टेनिटी चाहिँ बढेर जान्छ। अर्को कुरो के छ भन्दाखेरि चाहिँ जस्तो रुरल सेक्टरमा जति पनि गाउँ बस्तीहरूमा हाम्रो नानीहरू छ, तिनीहरू चाहिँ सायदै आउनु नपाउला। किन भन्दाखेरि चाहिँ त्यहाँ लोकल एजेन्सिजहरू नभएको कारणले गर्दामा चाहिँ त्यहाँ कहिले खुल्छ, कहिलेदेखिको स्टार्ट हुन्छ, G2Gबाट कहिले प्रोसेस स्टार्ट गराउँछ सरकारले, त्यो थाहा नभएको कारणले गर्दामा चाहिँ उनीहरूको आउने चान्सेस घटेर जान्छ र यो सब हुनसक्छ। र म दुईपट्टि नै छुइनँ, प्राइभेट सेक्टर र गभर्मेन्ट G2Gपट्टि दुईपट्टि नै छुइनँ। मेरो काम हो भिडियो बनाउने र यदि मेरो भिडियोलाई तपाईँहरूले मन पराउनुहुन्छ र मेरो कामलाई एप्रिसिएसन गर्नुहुन्छ भने चाहिँ है, मेरो यो भिडियोमा लाइक दिनुहोस्, म त्यतिमै खुसी हुनेछु। धन्यवाद।